एआई आइ त सक्यो, अब पढाइ नगरे पनि हुन्न। आजको विषय यो छ। केही दिन पहिला मैले मध्यम वर्गको मृत्यु भन्ने भिडियो राखेको थिएँ। त्यसमा आएका थुप्रै विचारोत्तेजक कमेन्टहरूमध्ये एउटामा चाहिँ भनेपछि अब पढाइको कामै छैन भन्ने किसिमको कमेन्ट मैले देखिराखेको थिएँ। अनि त्यो चाहिँ असाध्यै महत्त्वपूर्ण प्रश्न जस्तो मलाई लाग्छ। अब पढाइ गर्ने कि नगर्ने, गर्दाखेरि कस्तो गर्ने, कस्तो गर्दा के हुन्छ, स्कोप के छ भन्ने एकदमै महत्त्वपूर्ण कुरा हो। अनि त्यस पछाडि त्यो चाहिँ हामीले बहस र विमर्श गर्न किन ढिलो हुन थालिसक्यो भने अहिले नेपाल मात्रै नभएर संसारभरि एउटा सानो स्कुलमा भर्खर छिर्ने बच्चादेखि लिएर विश्वविद्यालय सकेर निस्किनेसम्मको हरेक चरणको विद्यार्थीहरूको मनमा चाहिँ अहिले त्यो प्रश्न छ कि हामीले विद्यार्थीको अथवा अभिभावकको भनौँ न, सानो बच्चाहरूको, हामीले अहिले शिक्षा त लिन्छौँ, तर त्यो शिक्षा लिइसक्ने बेलासम्म अनि त्यसको उपादेयता रहने हो कि होइन, त्यसले हामीलाई रोजगार दिने हो कि होइन, हामीले एक थरी पढ्ने अनि जे काम गर्न भनेको, जे गर्नको लागि भनेर पढेको त्यही चाहिँ एआईले ठ्याक्कै काम सर्लक्कै खोज्थ्यो भने त अन्त हामी के गर्ने एकतिर, अर्को पढ्ने किन, यस्तो अनिश्चय छ भने यत्रो दुःख गरी गरी पढ्ने किन, डिग्री किन लिने भन्ने चाहिँ अहिले धेरै तहको र खास गरिकन यो प्रश्न एकदम एक्युट चाहिँ कसको छ जस्तो लाग्छ भने ती भाइ बहिनी छोराछोरीहरू जसले च्याट जिपिटी जस्तो यो टुल चाहिँ अनि अब चिट गर्न भनौँ, काम गर्न भनौँ, असाइनमेन्ट गर्न भनौँ, प्रयोग गरिरहेका छन् र त्यसको पावर बुझेका छन् र उनीहरूलाई चाहिँ अनि अब कस्तो भविष्य आउँदैछ भन्ने अलिकति अनुमान भइसकेको छ है। यो प्रश्नको जवाफ दुई तिनवटा सिनेरियोबाट म दिन्छु। पहिलो कुरा कल्पना गर्नुहोस्, मैले तपाईँलाई त्यो भिडियोमा के भनेको थिएँ अस्ति नै भने अब हामी जति मान्छे निस्किन्छौँ युवा साथीहरूमध्ये 99% हाराहारी भनौँ न, 95 99 उनीहरू चाहिँ निम्न वर्गतिर खस्किने हो। 1%देखि 5% भनौँ, त्यो भनेको उच्च वर्गतिर जाने हो। मध्यम वर्ग सकिने भनेको त्यसरी हो। अथवा त्यस्तो एक्सट्रिम भएन नै, ल 20 के अरे 10% मध्यम वर्गमै रहिराखे भने चाहिँ ल मानौँ न 85 10 5 भनौँ न, 10% मध्यम वर्गमा रह्यो भने त्यतिमा खुम्चियो, बाँकीमध्ये 5 माथि गए अनि 85 तल खस्क्यो, त्यो हुने हो है। त्यसो यो बहसमा म तपाईँहरूलाई सोध्ने पहिलो प्रश्न खास गरी विद्यार्थी भाइ बहिनीहरूलाई सोध्ने, तपाईँहरूले त्यो 1%बाट माथितिर जाने ढोका बन्द गर्न चाहनुहुन्छ कि चाहनुहुन्न है? अहिले तपाईँ च्याट जिपिटी जस्तो देखेर चिटिङ गर्न सजिलो भएर त्यसको पछाडि लाग्नुभयो भने त्यो ढोका अहिले नै बन्द भयो है। अहिले मेहनत गरेर पनि तपाईँ 1% 1%मा माथि जानुहुन्छ भन्ने ग्यारेन्टी छैन, मेहनत गर्दा पनि नहुन सक्छ। तर मेहनत अलिकति कम गर्यो, अलिकति ल्याक्स भयो भने चाहिँ तपाईँको ढोका सधैँभरिको लागि बन्द भयो, तपाईँ चाहिँ मध्यम वर्गमा रहने पनि सम्भावना छैन। त्यस पछाडि तपाईँ तल खस्किने हो है। त्यसो हुँदाखेरि खुम्चिन गएको मध्यम वर्ग अथवा उच्च वर्गतिर जाने हो, अलिकति आर्थिक तरक्की गर्ने हो भने जुनसुकै फिल्डमा भए पनि अहिले हाम्रो पुस्ताले जति मेहनत गर्यो त्योभन्दा 3-4 गुणा मेहनत गरेर पढ्नुको विकल्प छैन। म तपाईँलाई एउटा उदाहरण दिन्छु कस्तो यसको रियालिटी कस्तो हुन्छ भनेर। जस्तो कि म 11 वर्षदेखि प्याथोलोजी प्र्याक्टिस गरिरहेको छु, मेडिकल डाक्टर हो। अनि मेरो अब 12-15 वर्ष बाँकी होला यो प्याथोलोजीमा करियर भनौँ न, रिटायर हुनुभन्दा अगाडि। अनि तर मेरो भविष्य म पटक्कै सुरक्षित देख्दिनँ, किनभने हाम्रै पुस्ताबाट मेसिनलाई ट्रेन गर्ने काम प्याथोलोजिस्टहरूले मजाले गरिरहेका छन् है। त्यो अमेरिकातिर युरोपतिर त हुने नै भयो, इभन हाम्रो भारतमा पनि, नेपालमा मलाई थाहा छैन, भारतमा मजाले प्याथोलोजिस्टहरूले मेसिनलाई ट्रेन गरिरहेका छन् हाम्रो काम रिप्लेस गराउनको लागि। आउँदो 5 वर्ष नभए पनि ल 10 वर्ष पछाडि नेपालको सिनेरियो के हुनेछ मेडिसिनको भने तपाईँ ढुक्क भएर भन्न सक्नुहुन्छ। नेपालमा पहिला कुनै एउटा डिपार्टमेन्टमा ल मान्नुहोस् 20 जना डाक्टर गर्थे भने त्यो 20मा 20को काम कहिले पनि जान गइरहेको छैन, आज 50 वर्ष पछाडि पनि नजान सक्छ। तर आजको 10 वर्षमा के हुन गइरहेको छ भने त्यो एकजनाले 20 जना बराबरको काम गर्न गइरहेको छ क्या। किनभने एआई एसिस्टेन्ट छ नि त, त्यो बिरामीको इतिहास सोधपुछ गर्नेदेखि लिएर उसलाई जाँच गर्नेदेखि लिएर त्यो उसले दिएको डाटाहरू एनालाइसिस गर्नेदेखि लिएर त्यो डाटालाई चाहिँ सिङ्गो इन्टरनेटभरि त्यो उसकोसित लक्षण मिल्दोजुल्दो उसमा चाहिँ के के रोगको डायग्नोसिस भएको छ, के उपचार भएको छ, त्यो सारा एनालाइसिस गरेर च्याट जिपिटीले कुनै प्रश्नको एन्सर दिएको जस्तो यो मान्छेको रोगको डिफ्रेन्सियल डायग्नोसिस भन्छ यो यो यो, त्यो मध्ये पनि मलाई यो लाग्छ, यसको उपचार यो यो, ड्रप डाउन क्लिक गरेर ठ्याक्क डायग्नोसिस एउटा टिक लगाऊ अनि ट्रिटमेन्ट एउटा ग्रुपमा टिक लगाऊ, सकिहाल्यो, डाक्टरको काम सकियो। पहिला चाहिँ 20 मिनटमा लाग्थ्यो त्यो, एकजना डाक्टरले एक मिनटमा काम गर्ने भयो। त्यसपछि जहाँ पहिला 20 मिनट के अरे 20 जना डाक्टर जहाँ काममा लाग्थ्यो त्यहाँ चाहिँ अब एकजना भयो भने पुग्यो।
भाइ बहिनीहरू, तपाईँहरू जसले हेर्दै हुनुहुन्छ, जसले मेडिसिनतिर जाने सोच्दै गर्नुहुन्छ, तपाईँहरूमध्ये आजभन्दा 10 वर्ष पछाडि निस्किने भाइ बहिनीहरूमध्ये 20 जनामध्ये 1 जना अथवा 2000 जनामध्ये 100 जना है, 2000 जनामध्ये 100 जना चाहिँ काम पाउनुहुन्छ। त्यता गर्ने हो। तपाईँहरू चाहिँ उच्च वर्गमा जाने सम्भावना पनि राम्रो होला, प्रोडक्टिभिटी राम्रो भएपछि तलब सुविधा पनि राम्रो होला है। अनि त्यस पछाडि त्यो 2000 मध्ये बाँकी 100 जना चाहिँ बाँकी 2000 मध्ये 1900 जना भनेको कि ट्याक्सी चालक हुने हो, कि ट्राभल गाइड हुने हो, कि किसान हुने हो, कि साइकोसोसल काउन्सिलर हुने हो, कि भोलिन्टियर हुने हो, अथवा कि इमर्जेन्सी रेस्क्युर, आपतकालीन उद्धार गर्ने मान्छे बन्ने हो। अबको करियरहरू मैले देखेको केही भनेको यीमध्ये एकदमै फरक पनि हुन सक्छन्, यीमध्ये कति अटोमेट भइसकेका हुन्, तलमाथि हुनसक्छ। तर हाम्रो पालाको जस्तो अहिलेसम्म जसरी मेडिसिन पढ्ने मान्छेले चाहिँ मेडिसिनै प्र्याक्टिस गर्थ्यो, त्यो अवस्था आजको 10 वर्ष पछाडि रहन गइरहेको छैन है। अब तपाईँहरूले तयार हुने भनेको त्यो भविष्यको लागि हो क्या। पहिलो प्रयास चाहिँ त्यो 2000 मध्ये 100 जनामा पर्नु पर्यो, त्यसको लागि मेहनत गर्नु पर्यो है। त्यो हुन सक्यो भने एकदमै राम्रो। यदि भएन भने एउटा एमबिबिएस एमडी गरेको मान्छेले ट्याक्सी चलाउनुको लागि के सिक्न पर्छ होला, तपाईँ आफै भन्नुहोस् त। अनि त्यहाँबाट चाहिँ हाम्रो अबको शिक्षा कस्तो हुनुपर्छ भन्ने आइडिया चाहिँ त्यसले दिन्छ। त्यसो हुँदाखेरि च्याट जिपिटी जस्ता नयाँ नयाँ टुलहरूले हाम्रो शिक्षालाई सजिलो बनाएका छन् जस्तो यदि तपाईँलाई लाग्छ भने तपाईँ अर्कै दुनियाँमा हुनुहुन्छ है, तपाईँ अप टु डेट हुनुहुन्न। त्यसो हुँदा अबको शिक्षाको सबैभन्दा ठुलो चुनौती भनेकै अहिलेसम्म एक किसिमले पढेर हुर्केको शिक्षाको बारेमा, करियरको बारेमा एक किसिमले सोचेको चाहिँ जुन हाम्रो जनसङ्ख्या हो, अब बालबच्चा विद्यार्थीदेखि अभिभावकसम्म, त्यसलाई चाहिँ बिल्कुलै फरक भविष्यको लागि तयार गर्नु हो। जहाँ है पुस्तान्तरको म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु है। हामी कता कता गइरहेको छौँ, कहाँबाट आएको। मेरो बुवा इन्डियन आर्मीमा जानुभएको, त्यस पछाडि त्यहाँ चाहिँ कति 17-18 वर्ष कति काम गर्नुभएको। मेरो बुवा निस्केको के अरे त्यहाँबाट पेन्सन निस्केको अहिले 41 वर्ष भयो। यति अवधिसम्म उहाँ त्यही पेन्सनले मजाले खाएर उहाँको जीवन चलिरहेको छ है। कुनै बेला हाम्रो दक्षिण एसियामा नेपाल भारतमा चाहिँ यो चाहिँ राज्यको ठुलो भूमिका भएको अर्थतन्त्र हुन्थ्यो, त्यहाँ चाहिँ त्यस्तो खालको जागिर आउँथ्यो। अहिले तपाईँ कल्पना गर्नुहोस् त, अहिले हामी जसले काम गर्दैछौँ, हामीले 15 वर्ष 16 वर्ष 17 वर्ष काम गरेर अरू 42-45 वर्षमा पेन्सन खाने कल्पना गर्न सक्छौँ? सक्दैनौँ। त्यस्तै जस्तो फरक के भने अहिलेसम्म हामीले जसरी शिक्षा लिएर त्यही अनुसारको उ गर्थ्यौँ, अब त्यो शिक्षाको र रोजगारको सम्बन्ध एकदमै पातलो हुन गइरहेको छ। र त्यो शिक्षा सकिए पछाडि हरेक 3-4 वर्ष, हरेक 3-4 वर्षमा चाहिँ एआईको नयाँ नयाँ वेबले चाहिँ हरेक काम खोज्दै गए पछाडि अझ नयाँ अझ नयाँ अझ नयाँ काम खोज्दै खोज्दै के अरे सिक्दै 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 जाने बाध्यता छ। त्यसको एउटा उदाहरण भनेको अहिले संसारभरि कम्प्युटर साइन्सका प्रोफेसनलहरू जति चाहिँ डिग्री लिएर जसले करोडौँ खर्च गरेर लाखौँ खर्च गरेर दसौँ वर्ष लाएर लिएका छन्, तिनले चाहिँ आज ठ्याक्कै स्विच गरेर उही ट्याक्सी ड्राइभर भनेको जस्तो नयाँ नयाँ काम खोज्न बाध्य छन्। अब कुरा आयो, तपाईँ विद्यार्थी हुनुहुन्छ, अभिभावक हुनुहुन्छ अथवा शिक्षक हुनुहुन्छ भने गर्ने के? समस्या त मैले यत्रो धेरै बताएँ, अब गर्ने के त नि, गर्न सकिन्छ के भन्ने विषयमा शिक्षकको कोणबाट म अर्को भिडियो बनाउँछु, यसको ठ्याक्कै सायद पछाडिको भिडियो त्यो हुनेछ। विद्यार्थी र अभिभावक हो भने तपाईँहरूको सबैभन्दा पहिलो काम तपाईँहरूले गर्नुपर्ने भनेको चाहिँ यो नयाँ यथार्थलाई बुझ्ने हो। त्यसैको लागि मैले यो भिडियो बनाएको। यस्तो भिडियो हेर्ने, सिक्ने, नयाँ रियालिटीसित आफू अपडेटेड हुने, ताकि आफूले सोचेको भन्दा एकदमै फरक भविष्यमा गएर त्यतिखेर डिप्रेसनमा जान नपरोस् है, अभिभावक पनि विद्यार्थी पनि। त्यसो हुँदा यो नयाँ यथार्थलाई बुझ्ने र स्वीकार्ने, एक्सेप्टेन्स नम्बर 1, त्यो सिकाउने कसरी हो है, यो त बुझ्नु पर्यो। त्यस पछाडि अहिलेको हाम्रो शिक्षाको चुनौती म भन्दैछु है। दोस्रो भनेको चाहिँ के छ भने रेजिलियन्स र अडाप्टेबिलिटी भन्छ क्या। नयाँ अवस्थामा चाहिँ बुझ्ने एउटा कुरा, तर मानसिक रूपमा तयार हुनु पऱ्यो नि त। ल मैले एमडीको डिग्री लिएँ तर अब ट्याक्सी चलाउनु पऱ्यो भने त्यो के प्रोसेस होला कि त्यहाँनिर त्यो मान्छेलाई त्यो स्वीकार्य बनाउने, डिप्रेसनमा नजाने फेरि त्यो भनेको त्यसको लागि अडाप्ट गर्न सक्नु पऱ्यो, रेजिलियन्स चाहियो। त्यस पछाडि ह्युमिलिटी, हम्बल हुनु पऱ्यो है। हामीभन्दा धेरै ठुलो शक्तिले चाहिँ अहिले संसारभरि एकतिर टेक्नो एलिट र अर्कोतिर युजलेस क्लास भनेर जुन युवल नोआ हरारीले भन्छन्, समाज त्यतातिर गइरहेको छ। त्यसो हुँदा चाहिँ हाम्रो भविष्य हामीले सोचेको जस्तो नहुन सक्छ भनेर त्यो बुझ्नुपर्छ। आजको भिडियो चाहिँ हामी यति गरौँ। धन्यवाद, नमस्ते।